यो सबै कथा सबैसँग बाँडे। आफ्नो गाउँ फेला पार्न मन थियो। आफ्नो विगतसँग पुनर्मिलनको थोरै आशा बोकेको थियो प्रकाशले। विद्या चापागाई र झापाका केही पत्रकारहरू मिलेर उनलाई झापा पुर्याए, जहाँ उनले आफ्नो गाउँ खोज्ने मौका पाए। त्यहाँ पुगेपछि विद्या र उनको टिमले थाहा पाए कि उनका आमा बुवा भोजपुर हुनुहुन्छ। त्यसपछि उनीहरूले भोजपुरको यात्रा तय गरे, जहाँ करिब 40-45 वर्षपछि ती व्यक्ति आफ्नो बुवासँग अँगालो मार्न पाए, आमाको पाउ छोएर आमासँग रुन पाए। ती क्षणहरू आँसु र भावनाले भरिएका थिए, जहाँ उनले न केवल आफ्नो नाम तर आफ्नो सम्पूर्ण पहिचान फेला पारे। ती पुनर्मिलन गर्दाको क्षणले नयाँ जीवनको आभास भएको महसुस गरे प्रकाशले। प्रकाशलाई न आफ्नो नाम थाहा थियो, मात्र उसले आफ्नो परिवारको व्यक्तित्वहरूलाई चिनिरहेका थिए।